अघिल्लो हप्ता वाचन गरेको कथा नाममा के छ रको आज दोस्रो पार्ट रहेको छ। तपाईहरुले यदि पहिलो पार्ट सुन्नुभएको छैन भने त्यो पनि सुन्नु हुन अनुरोध गर्दछु। सुरु गरौँ नाममा के छ र कथाको दोस्रो भाग। घरको ठ्याक्कै अघिल्तिर धारा, बिहान र बेलुका टोलभरिका मान्छे झुम्मिने चिया पसल जस्तो, जहाँ बिन लादेनदेखि इन्द्रेका बाउले सर्प मारेका सम्मका गफ हुन्थे। इन्द्रेले खुसुक्क भन्थ्यो, बाले यत्रो मार्थे सर्प, माछा मार्ने गडेउला हुनु सबै। इन्द्रे यानि कि मेरो जिग्री, जसले भर्खरको कलकलाउँदो मेरो बैंसमा अनेक फुलबुट्टा भरिदिएको थियो। धारामा पानी थाप्न आउने करिब 20 जना मध्ये कम्तीमा 10 जनाको अनुहारमा भावभङ्गी हेर्न लागेको हुन्थ्यो। कसैले फोल्डिङ दाँत हालेका, कसैले कपालमा कालो मोसो दलेका, कोही नानी पाउन ठिक्क परेर ठस ठस कन्दै उभिएका। तीमध्ये कपालमा मोसो दल्नेवाला इन्द्रेका बाउ थिए, जो चौथी ल्याउने तर्खरमा थिए। यसअघिका तिनटी ल्याउने बेला प्रत्येक पटक उनले कपालमा यसै गरी मोसो दलेका थिए। इन्द्रे सुनाउँथे, बाले र्याग गर्छन् यार, छोरालाई खोज्ने बेला आफैले टप्काउँछन् जहिले, बुढाले मेरो जवानीलाई लात हान्छन्। बाउ कन्या राशि भएकाले इन्द्रे अलि रङ्गिलो थियो। बाउले आमाहरू कसरी पट्टाउँथे उसले सबै तिकडम बुझेको थियो। सेतै फुलेको टाउकोमा मोसो दलेको एक हप्ताभित्र उसकी अर्की आमा आइपुग्थे। आमा भित्राइसके पछाडि केही दिन ऊ फरक मुन्छे हुन्थ्यो। कहिले उपद्रै खुसी भएर केटाकेटी कुट्दै हिँड्थ्यो, कहिले आफै कुटिन्थ्यो। अलि च्याठिने आमा परेको परेको बेला ऊ भन्थ्यो, यसपालि माल गतिलो परेन यार। इन्द्रेका बाउ इन्डियन आर्मीमा थिए। बाउ आर्मी हुँदा आमाले उसलाई छाडेर अर्को घरजम बसाएकी थिए। रिटायर्ड भएर फर्केपछि बाउले अर्की स्वास्नी भित्राएको थियो, तर रक्सी खाने बानीले गर्दा उसलाई सबैले छाडेर गए। रक्सीले टुन्न भएर ऊ धेरै पटक कटुवा खोलाको बगरमा चङ्रङ्ग उत्तानो परेको भेटिन्थ्यो। कपाल फुले पनि मन फुलेको थिएन। एउटी गए अर्की ल्याउँथ्यो। प्लेबोय बाउले सुनाएका रङ्गिला गफ इन्द्रले मलाई कर्मैसँग बताउँथ्यो। एउटी आमा भागेपछि दुःखभन्दा पनि अर्की कस्ती आउने हो भन्नेमा ऊ चिन्तित हुन्थ्यो। यसपालि गतिली आमा आइनन् भने त नेपालगञ्जतिर जान्छु गट्ठी म, ऊ भन्थ्यो। राम्री परिन् भने तँलाई 2 प्लेट सुकुटी खुवाम्ला बुटोल रेस्टुरेन्टमा। गाउँ टोल सहर सबैतिर चार्ने हुँदा उसलाई हरेक घरका खबर थाहा हुन्थ्यो। सबैभन्दा बढी कसले कसलाई भगायो भन्नेमा उसको चियो चर्चो केन्द्रित हुन्थ्यो। उसको सङ्गत मेरो लागि बिन्दास टाइमपास थियो। एक्सन बाहेक कुनै पनि फिल्मले नतान्ने मलाई उसले हलमा गएर लभ स्टोरी हेर्ने बानी बसालेको थियो। अनि गीत गाएर हिरोइनलाई बसमा पार्ने हिरो जस्तै ठान्दै गएँ आफूलाई। हरेक भावभङ्गीका हिरोको सधैँ एउटै मात्रै हिरोनी हुन्थे, राधिका। बेलुकी धारामा पानी थाप्न आउँदा इन्द्रले चिच्याउँदै गाउँथ्यो, लाइदेऊ लाइदेऊ माया लाइदेऊ ए सङ्गीता। यो गीत सुनेर सङ्गीताले धारे हात लगाउँथे, साले कुत्ता मर्लास। इन्द्र खितिति गर्दै कुलेलाम ठोक्थ्यो। डल्लो अनुहार, कालो कपाल, त्यसमाथि हाइलाइट गरिएको 8-10 वटा धर्का, गुलाबी सुरुवाल कुर्ता लगाएर बेलुकी 5 बजे सङ्गीता धारामा आउँदा धेरैको ध्यान भङ्ग हुन्थ्यो। इन्द्रेका बाउ, पसले प्रेम दाई, ठेकदार ध्रुव सबै चलाखो हुन्थे। अघिसम्म छट्टाएर गफ हाँकिरहेकाहरू सङ्गीताको आगमनसँगै गम्भीर हुन्थे। उनीहरूको हावभाव देख्दा लाग्थ्यो सबै सङ्गीता भित्राउने दाउमा छन्। दाहिने कम्मरतिर खाली गाग्री लिएर सङ्गीता धारामा आउँदा म दौडिएर घरको छतमा जान्थेँ पढ्ने बहानामा। इन्द्रे बाउसँगै धारामै हुन्थ्यो धेरैजसो। सङ्गीता मस्किएर गफ गर्थे सबैसँग। त्यही बहानामा इन्द्रेसँग पनि मस्याक मुसुक गर्थे। इन्द्रे घरिघरि सङ्गीताको नजिक पर्न खोज्थे। बाउले आँखा सन्काएर आफूतिर बोलाउँथे। मलाई थाहा थियो इन्द्रेले जिस्काए पनि सङ्गीताप्रति उसको भावना थिएन। सबैले पानी भरिसकेपछि सङ्गीताले बडो सम्हालिएर गाग्री थाप्थे र भरेर थपक्क कम्मरमा राख्थे। कम्मरको डिलैमा गाग्री अडेस लागेर अँगालो पर्थ्यो। भरिएको गाग्री कम्मरमा ढल्किँदा तप तप पानी चुहिन्थ्यो र सुरुवाल छपक्कै हुन्थ्यो। उसले त्यसरी पानी थापेको, गाग्री अड्डाएको र सुरुवाल भिजेको मलाई खुब मन पर्थ्यो। कहिलेकाहीँ छततिर हेरेर ऊ मुसुक्क हाँस्थे। उसको मुस्कान बतासले मछेउ ल्याउँथ्यो। समाएर थपक्क छातीको देब्रे कुनामा राख्थे। मन त्यसै खुसीले पुत्याउँथ्यो। एक दिन इन्द्रले सुनायो, सङ्गीता त नछुनी जाति हो रे, बाउले छेउ नपरेस् भनेका छन्। मलाई विश्वास लागेन, त्यस्तै रूपवती सङ्गीता कसरी नछुनी हुन सक्छ? तेरा बाउले जाँड धोक्छन्, जसलाई जे पाए त्यही भन्छन्, सधैँ हावा कुरा गर्छन्। होइन के, एकराजकी आमाले पनि त्यही भनेथिन्, छुन हुन्न अरे हामीले। मलाई रिस उठ्यो। क्रान्तिवीर फिल्ममा नाना पाटेकरले भनेको डायलग याद थियो। भनिदिएँ, जसका बाउले जसकी आमाले जे भने पनि मान्छेको रगत रातो हुन्छ। रगतै रातो भए पछाडि कुन सानो कुन ठुलो। इन्द्रे टुवा पर्यो। त्यसपछि पनि हरेक दिन सङ्गीता सधैँ गुलाबी सुरुवाल कुर्तामा धारामा आइरही। मैले छतमा गएर हेरिरहेँ। कुमारको भाउतोमा लागेर देब्रे हातमा लेखेको आर आलै थियो। इन्द्रले कलेजको सबै घटना बेलुकी सुनाउँथ्यो। ऊ रमाउँथ्यो। राधिका मसँग बोली। राधिकाले नोट मागी। राधिकाले माया गरेर काले भनी। यस्ता गफ सुन्दा इन्द्रे रल्ल पर्थ्यो। कतिपटक त उसले पनि भन्थ्यो, राधिकालाई चिठी लेख, म पुऱ्याइदिन्छु। उसले फर्काइदिए भने नाम फेरेर सङ्गीतालाई दिउँला। कसका बाउको के जान्छ र है गाँठी। म मरिमरि हाँस्थेँ। मलाई हँसाउन सकेकोमा ऊ दङ्ग पर्थ्यो। राधिकासँगको घनिष्ठता र सङ्गीतासँगको दूरी दुवै बीचको भेद म खुट्याउन सक्दैन थिएँ। बेला बेला दिउँसो कलेज जाँदा राधिका बिना बाँच्न नसक्ने हुन्थे। बेलुकी धारामा सङ्गीतालाई देख्दा मन कटक्क काट्थ्यो। घुँडासम्म फ्रक लगाएर बारुली कम्मर भाँच्ने राधिका राति सपनामा आउँथे। उत्तिखेरै रूप फेरेर सङ्गीता भन्थे। सङ्गीता पनि सपनामै सही धेरै पटक मेरो घरमा आई, मलाई घुमाई, आमालाई सघाई। ऊ पनि मेरो साइकलको पछाडि बसेर 12 कुने दह घुमी। साइकलमा बस्दा पछाडि चपक्क समाउँथे। मलाई काउकुती लाग्थ्यो र ढुक्क हुन्थेँ। यतातिर सिबे थिएन, उसको बाइक थिएन। त्यस्तो समय पनि आयो जति बेला राधिका र सङ्गीताको मेरी यो खुट्टाउन सकिनँ। म दोबाटोमा थिएँ। एकातिर राधिकाको मायाले बोलाउँथ्यो, अर्कोतिर सङ्गीताको पैसाले। र भ्यालेन्टाइन्स डे आयो फेब्रुअरी 14मा। कुमारको आँटले फुरुङ्ग भएँ। बजार गएँ, 45 रुपियाँको दुईवटा कार्ड किनेँ, पानको पातको आकारमा काटिएका। एउटामा लेखेँ, राधिका गाली नगरेस्, तर म तँलाई असाध्यै मन पराउँछु, I love you. अर्कोमा लेखेँ, सङ्गीता नरिसाए है, म तिमीलाई असाध्यै मन पराउँछु, I love you, मलाई जातभात मन पर्दैन। दिउँसो कलेजको क्यान्टिनमा राधिकाले बाँदर भनेपछि म केही बोलिनँ। साला आँसु पनि झरेन। लाग्यो अब राधिका कहिल्यै मेरी हुन्ने। मलाई माया गर्थी त किन रिसाएर बाँदर भनी? बरु अलि समय कुरेको भए आफै पो चिठी लेख्थे कि। हर्नोकको डाँडोमा नाचेका सबै रिल फ्ल्यासब्याक भएर मनभरि नाच्न थालेँ। तर आशा मरेको थिएन। इभिनिङ सिफ्ट त बाँकी नै थियो। सङ्गीताले I love you to भन्ने सम्भावना पनि त छ नि। सङ्गीतालाई कार्ड दिने जिम्मा इन्द्रेको थियो। कुरामा जति फट्टाइ भए पनि इन्द्रे मभन्दा बढी लद्दो थियो। त्यसमाथि कहिल्यै केटीको फेला नपरेको मान्छे। सक्छ स्याहार तैँले, नडरा, मैले भरोसा दिँदै भने। रिसाइसे भने लेलिनले दिएको भनेर टाप कसेस्। परिवार क्रिस्चियन भएकाले सबै चर्च गएका थिए। त्यही मौकामा इन्द्रेले सङ्गीताको हातमा कार्ड थमाएर भागेछ। केही नबोली। दोस्रो दिनसम्म कुनै उत्तर आएन। राधिकाको गाली सुनेपछि यसै पनि मेरो मन ठेगानमा थिएन। अरू जे भए पनि बाँदर भनेर गाली चाहिँ नगर्नुपर्ने। खुरुक्क I'm sorry but मैले तँलाई मन पराउन्न भनेको भए त हुन्थ्यो नि। बाँदरले धेरै बेरसम्म चस्काइरह्यो। तेस्रो दिन बिहानै इन्द्रे चिटचिट पसिना निकाल्दै आयो र झ्याल बाहिरबाट सुस्तरी भन्यो, ओए यहाँ त बर्बाद भयो बे। बर्बाद भन्ने शब्दसँगै मेरो अंशले ठाउँ छोड्यो। लाग्यो सङ्गीताले पनि धोइ क्यारे। के भयो? ला हेर त स्याला, क्या केटी हो यार। हत्तनपत्त उसको हातबाट चिठी तानेर हेरेँ। चिठी देखेर दुइटै कान एक्कासी बम भए। पानीभित्र डुब्दा हुने सन्नाटा जस्तो भित्रभित्रै नसामा असारे भल बगे जस्तो गरुङ्गो भयो। आँखा धमिला भए। रुद्र घन्टी नेरै आएर सास अड्कियो। सङ्गीताले लेखेकी थिए, I love you too Indra. जातभातको कुरा मन पर्दैन भन्यौ, खुसी लाग्यो। त्यसको धेरै बेरसम्म इन्द्रेको मुखमा हेर्न सकिनँ। भर्खरै उदाउन लागेको सूर्यले पनि भतभती पोले जस्तो लाग्यो। विलियम सेक्सपियरले कतै लेखेका थिए, नाममा के छ र, तर नाममा धेरै थोक हुँदो रहेछ। मैले कार्डमा नाम छुटाएछु। धन्यवाद। भर्खरै मैले वाचन गरेको कथा फस्ट लभ नामक पुस्तकको अंश हो। यो पुस्तकलाई फाइन प्रिन्टले बजारमा ल्याएको हो। तपाईँहरूलाई यदि यो किताब किन्नु मन छ भने चाहिँ बजारमा आइसकेको छ, यो किताब किन्दा पनि हुन्छ। र यसका लेखक हुनुहुन्छ लेनिन बन्जाडेज्यू र यसलाई सम्पादन गर्नुभएको छ अजित बरालद्वारा। र यही नै हो। यदि तपाईँलाई यो कथा मन पर्यो भने फेरि पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् र अर्को हप्ता हाम्रो पुनः भेट हुनेछ अर्को नयाँ कथासँग। यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।